बाटोमा हिँड्दा नि कतिपय मान्छेले त्यो गीत सुनाइदिए भन्नुहुन्थ्यो। सुनाइदिँदा उहाँहरू रुनुहुन्थ्यो कि आमा सती जान्छु भन्दै गइन् तर्किएर, गाउँलेहरूले फर्काइ दिए नाइन फर्किएर।
आज त पुरा मेरो गीतको त सुटिङको भइरहेको छ त, किमिरीमा देखिन पाइरहेको छ, एकदम खुसी लागेको छ नि होइन?
5 वर्षमा क्रिया गर्दा चाहिँ चस्किन्छ।
अब म बुढो मान्छेसँग त अब त्यस्तो कलिली उमेरकी किन आउँथ्यो होला र, विनोदसँगै जान्छ होला नि होइन?
पछि यो दिन आउँदैन घुमेर, माया गर्न चाहिँदैन उमेर, गाजलाको धर्को ए मायालाई मैले झैँ ज्यान दिने को छ र के अर्को।
चान्चुने त कहाँ हो र जिम्मल बाउकी छोरी, अँध्यारो मालाको माया काली छैन गोरी। नमस्कार, म गायिका ज्योति मगर। तपाईँहरू यति बेला हेर्दै हुनुहुन्छ प्रयाश मिडिया। Please like, share अनि सब्सक्राइब गरिदिनु होला। Thank you.
प्रयाश मिडिया, तपाईँकै लागि, तपाईँकै लागि।
नमस्ते।
सन्चै हुनुहुन्छ?
एकदम सन्चै छु।
सन्चै हुनुहुन्छ है?
हजुर।
आज गीतको सुटिङ भइरहेछ
हजुर, पहिलो गीत गाजलैको धर्कोको सुटिङ भइरहेको छ।
है?
हजुर।
जस्तै तपाईँसँग आजभन्दा करिब 6-7 महिना पहिला एउटा अन्तर्वार्ता लिएको थियौँ।
हजुर।
त्यो अन्तर्वार्ता चाहिँ दर्शकहरूले धेरै मन पराउनु भयो र तपाईँको बारेमा चाहिँ धेरै कुरा गर्नुभएको थियो।
हजुर।
जस्तै तपाईँको बारेमा चाहिँ उहाँको चाहिँ जुन तपाईँको स्वर सुनिसकेपछि सबैभन्दा बढी तपाईँको कुन गीतले चाहिँ दर्शकहरू चाहिँ एकदमै आकर्षित हुनुभयो, के भन्छन् यसमा चाहिँ जुन चिन्तित हुनुभयो भने जुन बाल्यकालमा बाबा बित्यो भन्ने एउटा गीत गाउनुभएको थियो नि, त्यो गीत चाहिँ तपाईँको वास्तविक जीवनसँग मेल खाने गीत थियो।
हजुर। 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 अब यो म बाटोमा हिँड्दा नि कतिपय मान्छेले त्यो गीत सुनाइदिए भन्नुहुन्थ्यो। सुनाइदिँदा उहाँहरू रुनुहुन्थ्यो कि।
रुनुहुन्थ्यो है?
हजुर।
मम्मीले के भन्नुभयो हजुरको गीत हुने रेकर्ड हुने बित्तिकै?
अघि फोन गरेको थिएँ, राम्रो गर बाबु, मेरो तँलाई आशीर्वाद छ भन्नुभएको थियो।
त्यही भन्नुभएको थियो है?
हजुर, राम्रो गर्नु भन्नुभएको थियो।
तपाईँको जुन यो अहिलेको प्रगति देखिसकेपछि मम्मीले को चाहिँ खुसीका आँसुहरू बग्छ कि बग्दैन?
बग्छ।
हजुर नि रुनुहुन्छ मम्मी रुँदा?
अहिले त्यस्तो विधि रुनुहुन्न।
अहिले त त्यति रुनुहुन्न, तर खुसीका आँसु चाहिँ कहिलेकाहीँ बगिरहेको हुन्छ।
हजुर, बगिरहन्छ
हजुरको पनि बग्छ होला नि त?
हल्का।
जुन गीत गाउनुभएको थियो नि बाल्यकालमा बाबा बित्यो भनेर, त्यो चाहिँ दर्शकहरूले अहिले पनि एकचोटि गाइदिए पार सुन्न पाए हुन्थ्यो भनिराख्नु भयो होला।
हजुर। अहिले यसको शब्द चाहिँ हल्का चेन्ज भएको छ। म दोस्रो हरफ चाहिँ गाइदिन्छु है।
हुन्छ हुन्छ।
30 वर्षकी मेरी आमा सिउँदो पुछ्न गयौ, बाउ बिनाको सन्तान हामी टुरा टुरी भयौँ। आमा सती जान्छु भन्दै गइन् तर्किएर, गाउँलेहरूले फर्काइ दिए नाइन फर्किएर।
जुन तपाईँले यो गीत गाउँदै गर्दाखेरि मुटु अलिक चसक्क हुन्छ कि हुँदैन? जुन तपाईँको जुन वास्तविक भित्रबाटै मुटु चसक्क हुन्छ, तर रुन चाहिँ सक्नुहुन्न है, किनभने
हल्का भित्रीबाटै हुन्छ। हजुर। अब म फेरि दोस्रो हल्का बिर्सेको भाग गाइदिन्छु।
हुन्छ गाइदिनुहोस् त।
रुँदै रुँदै घर फर्किए मलामीको साथमा, कपाल खौरी राखिदिए त्यो अँधेरी रातमा। बाबामा जीवनको परानी, बाबा जल्दै हुनुभयो खरानी। धन्यवाद। यो गीत चाहिँ मेरो रामचन्द्र दाईले लेख्नु भएको छ, उहाँलाई पनि मेरो मनदेखि सम्मान।
जुन तपाईँको जीवनसँग जीवनमा घुसेर होइन जस्ताको तस्तै शब्द उतार्नु भएको रहेछ रामचन्द्रजीले होइन, त्यसको लागि चाहिँ उहाँलाई पनि हाम्रो तर्फबाट एकदम सम्मान गर्न चाहन्छौँ।
हजुर। हजुर। उहाँको दिमाग चाहिँ कति छिटो छ भने यो गीत लेख्दा नि उहाँले 5 मिनट नि लाउनु भएन।
है।
हजुर।
हजुरले चाहिँ जुन कथा कहानी सबै भनिदिनु भएको थियो उहाँलाई होइन, त्यो भनिसकेपछि उहाँले गीतमा उतार्नु भयो।
हजुर। हजुर।
यतिखेर चाहिँ बाबाले चाहिँ तपाईँको बाबाको आत्माले चाहिँ तपाईँलाई पक्कै पनि हेरिरहेको होला होइन, छोराले चाहिँ केही प्रगति गर्यो अनि मेरो नाम भए पनि मैले देख्न नपाए पनि चाहिँ प्रत्यक्ष देख्न नपाए पनि छोराले मेरो नाम भए पनि केही राख्ने भयो भनेर चाहिँ बाबाले हेरिराख्नु भयो होला है।
हजुर। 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 हजुर।
पक्कै पनि त्यसको लागि चाहिँ मम्मी पनि खुसी हुनुहुन्छ होला अहिले त।
हजुर।
जति बेला तपाईँले हामीलाई पहिलो अन्तरबाट देखेर तपाईँ जसरी रुनु भएको थियो त्यो त अहिले छैन होइन।
हजुर।
अझै तपाईँको दर्शकहरू केमा आकर्षण हुनुभएको छ भने जुन तपाईँको पाँडेको रोल छ नि, त्यो सुटिङको बारेमा थोरै कुरा गरौँ पाँडेको आवाजबाट है।
हजुर।
ए डाम्ना हो, के को कुरा गर्छौ मसँग? आज त पुरा मेरो गीतको त सुटिङको भइरहेको छ त, किमिरीमा देखिन पाइरहेको छ, एकदम खुसी लागेको छ नि होइन? अझै दुई चारवटा बोलाउँ न होइन?
हल्का।
ठिक छ ठिक छ, अझै पाँडेकै आवाजमा जाऊँ, केमा जाऊँ भन्दाखेरि मैले सोध्छु तपाईँ चाहिँ भन्नु है।
हस्।
करिश्मा ढकालसँग भेट्दाखेरि कस्तो लाग्यो पाँडे बालाई?
एकदम खुसी लागेको छ नि। अब
कतिको राम्री कतिको लाग्यो?
एकदम राम्री मैसँग जोडा मिल्छ होला हौ।
बिहा गर्नुहुन्छ कि?
कता नगर्नु, भर्खरकी कलिलीलाई नि गर्दिन त म डाम्नाहरू यस्तो नि कुरा सोध्ने हो।
करिश्मालाई पाएपछि चाहिँ कतिको खुसी हुनुहुन्थ्यो?
एकदम खुसी हुन्थ्यो नि होइन?
कहाँ लिएर जानुहुन्थ्यो?
अब म बुढो मान्छेले कता लानु, अब घरतिरै लैजान्थेँ नि।
त्यही कटेजमै लिएर जानुहुन्थ्यो होइन?
हजुर
जस तपाईँको यो प्रतिभाप्रति एकदमै खुसी लाग्छ कि जुन तपाईँले जे जे तपाईँलाई जे जे आउँछ होइन, जुन अहिले गीत रेकर्डिङ गरेर दुईवटा गीत रेकर्डिङ पनि भइसकेको छ, एउटा त अब आउन थालेको छ होइन,
हजुर। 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 त्यो गीत पनि अब छिट्टै हुन्छ।
छिटै हुन्छ। सुटिङ चाहिँ उतै गाउँमै गर्ने होइन?
हजुर। गाउँमै हुन्छ, घरमै हुन्छ, मेरै घर।
मम्मीलाई पनि देखाउने हो कि
मम्मी गर्न सक्नुहुन्न होला।
जस्तै थोरै धेरै झलकहरू देखाउने योजना छ?
हजुर। देखाइन्छ।
आज चाहिँ तपाईँको यो सबैभन्दा तपाईँले यहाँसम्म ल्याउने चाहिँ विनोद सुन्दास होइन?
हजुर।
विनोद सुन्दासले
हजुर, बाहिरीबाट पनि धेरै सपोर्ट छ।
बाहिरबाट जुन तपाईँ एउटा विपन्न परिवारमा हुर्किराख्नु भएको होइन
हजुर। हजुर, करण दाई, मेरो रामचन्द दाई, उता कुमार दाईलाई पनि मेरो मनदेखि सम्मान छ। उहाँले अनि नवीन मगर दाईलाई नि मेरो मनदेखि सम्मान छ। उहाँले मलाई सहयोग गर्नुभयो र आज उहाँहरूले सहयोग गरेर अहिले म यत्तिको अहिले सुटिङ गर्न पाइरहेको छु।
है,
हजुर।
जुन यो गीत रेकर्डिङ हुँदाखेरि चाहिँ तपाईँ स्टुडियोमा जानुभएको थियो होइन?
मारुनी।
मारुनी स्टुडियोमा जानुभएको थियो।
हजुर।
फर्स्ट टाइम स्टुडियोभित्र घुस्दाखेरि चाहिँ कस्तो लागिरहेको थियो हजुरलाई?
मनमा हल्का डर चाहिँ थियो, तर गीत रमाइलो नै थियो। गाएपछि त्यस्तो डर केही नै भएन।
भएन है।
हजुर।
जुन तपाईँलाई अझै पनि त्यो पुराना पुराना जुन तपाईँ बालापन हुँदाखेरिका होइन, जुन ती यादहरूले कतिको सताउँछ, जुन बालापनका याद भनौँ न एक किसिमको जुन दुःखका पलहरू सम्झिनुहुन्छ कतिको
हजुर। सम्झिन्छु।
सम्झिनुहुन्छ है?
हजुर।
सबैभन्दा बढी तपाईँलाई बालापनको यादले तपाईँको चाहिँ मुटु चस्किने भनेको कुन यादले चस्किने गर्छ?
त्यो 5 वर्षमा क्रिया गर्दा चाहिँ चस्किन्छ।
ठिक छ, अब धेरै सेन्टिमेन्टल नजाऊँ, थोरै रमाइलो गरौँ त्यही पाँडेकै आवाजबाट है।
हस्, हुन्छ।
सुटिङ कति बजी भइन्छ पाँडेबा?
हजुर।
सुटिङ कति बजी भइन्छ
भ्याइन्छ होला नि, भोलिको 4 बजीसम्म त सकिन्छ होला।
है?
उता विनोद दाई खालि नाचेर मात्र बस्नु भएको छ, यता भाइ गाह्रो भएर मर्ने बेला भइसक्यो होइन?
तपाईँले त करिश्मालाई बिहा गर्ने भन्नुहुन्छ पाँडेबा, विनोदले चाहिँ उडाइलान् जस्तो छ।
खै म भन्दा त ठुलै छ, उडाउला नि।
के गर्नुहुन्छ त तपाईँले फेरि मन परेको मान्छेलाई उडाइदियो भने
अब म बुढो मान्छेसँग त अब त्यस्तो कलिली उमेरकी किन आउँथ्यो होला र, विनोदसँगै जान्छ होला नि होइन?
है?
हजुर, हल्का मैले अहिले बोलेको मात्र।
है, अनि ठिक छ ठिक छ, यो चाहिँ जुन हामीले चाहिँ रमाइलोको लागि मात्रै गरे होइन, ठिक छ।
हजुर, माफ पाऊँ। हजुर, रमाइलोको लागि।
जुन तपाईँलाई यो गीत गाउनको लागि प्रेरणा दिने होइन, अनि तपाईँ चाहिँ गीत गाउन चाहिँ कहिलेबाट सुरु गर्नुभएको थियो?
सानैदेखिबाट गाउँथेँ म।
सबैभन्दा पहिला कुन चाहिँ गीत गाएँ भन्ने याद छ? कुन गीत जस्तै अरूकै गीत गाउनुभयो होला होइन?
मैले यो लेखेमा गुराँसहरू गाउँथेँ, अहिले त
बिर्सिनु भयो?
हजुर,
अलिअलि याद छ भने गाइदिनुहोस् न, सुरुमा गुनगुनाउने गीत
अहिले त त्यो याद छैन।
याद छैन है?
हजुर
जुन अहिले सुटिङ भइरहेको गीत चाहिँ एक शब्द मात्रै
हुन्छ। पछि यो दिन आउँदैन घुमेर, माया गर्न चाहिँदैन उमेर, गाजलैको धर्को, ए मायालाई मैले झैँ ज्यान दिने, को छ र के अर्को, आउँदैन घुमेर, माया गर्न चाहिँदैन उमेर, गाजलैको धर्को, ए मायालाई मैले झैँ ज्यान दिने, को छ र के अर्को।
भनेपछि जुन तपाईँ अहिले बालापन नै छ होइन, त्यसमा चाहिँ माया प्रेमका शब्दहरू घुसाएर बनाएको गीत रहेछ होइन।
हजुर
तपाईँसँग पनि हल्का हल्का अहिलेको जुन इन्टरटेनमेन्ट अनुसारको होइन त्यो किसिमको रहेछ।
हजुर।
ल ठिक छ। आज सुटिङ हुँदाखेरि चाहिँ सबैभन्दा बढी चाहिँ यो गीतप्रति चाहिँ के विषयमा खुसी हुनुहुन्छ?
गीतप्रति र अब भिडियोप्रति नै खुसी छु।
के हो, के विषय, के भएर खुसी हुनुहुन्छ सबैभन्दा बढी
डान्स त्यस्तै राम्रो भइरहेको छ, त्यही भएर।
है?
हजुर
त्यसैमाथि पनि पछिल्लो समयमा जल्दो बल्दो नायिका भनौँ न होइन, करिश्मा ढकालको अभिनय छ
हजुर, एकदम खुसी लागेको छ।
होइन। अब यो गीत निस्किने बित्तिकै चाहिँ मम्मीलाई पनि फोन गर्नुहुन्छ होला, अहिले साँझ गएर पनि यस्तो भयो उस्तो भयो सुनाउनुहुन्छ होला होइन।
हजुर हजुर
धेरै दर्शकहरूले हेरिराख्नु भएको छ, तपाईँलाई के भन्नुहुन्छ उहाँहरूलाई?
हजुर।
तपाईँलाई चाहिँ धेरै दर्शकहरूले हेरिराख्नु भएको छ, के भन्नुहुन्छ उहाँहरूलाई
उहाँहरूले माया गरिदिनु होला। मेरो यो अहिले यो गीत पहिलो गीत र मेरो वास्तविक जीवनमा मेल खाने गीतलाई नि माया गरिदिनु भन्न चाहन्छु।
है?
हजुर
त्यो वास्तविक जीवनमा मेल खाएको गीत जुन त्यो बाल्यकालमा बाबा बित्यो भन्ने गीत थियो नि हजुरले गाउनुभएको सुरुमा, त्यो कहिलेसम्म आउँछ भन्ने होला लगभग दर्शकहरूको प्रतीक्षामा रहेको गीत?
हजुर। अब महिना दिन जतिमा चाहिँ आउँछ।
महिना जतिमा आउँछ है,
हजुर। अब म यहीँ बस्छु होला 1-2 हप्ता जति।
यहीँ बस्नुहुन्छ होला।
हजुर।
उहाँ घरमा को को हुनुहुन्छ र हजुरको अहिले?
घरमा मम्मी मात्र हुनुहुन्छ।
मम्मी मात्रै हुनुहुन्छ?
हजुर।
के भन्नुहुन्छ, छोरा आइज मलाई गाह्रो भयो भन्नुहुन्छ कि भन्नुहुन्न?
भन्नुहुन्न अहिले त, पहिला त भन्नुहुन्थ्यो, अहिले त भन्नुहुन्न, रुनुहुन्थ्यो।
भन्नुहुन्न है? रुनुहुन्थ्यो क्या फोन गरेर? रुनुहुन्थ्यो है।
हजुर।
ल ठिक छ, अन्तिममा छौँ, के भन्नुहुन्छ अन्तिममा?
मेरो गीतलाई चाहिँ हजुरहरूले माया गरिदिनु भन्न चाहन्छु।
के भन्नुहुन्छ?
हजुर।
हस् ल, हामी फेरि जोडिन्छौँ पछि उहाँ करिश्मा ढकालसँगै बसेर होइन, जुन अनुभव तपाईँले गाएको गीतको सुटिङ गर्नुको अनुभव उहाँसँग पनि केही हामी लिनेछौँ।
ए सोच्या थिइनँ मेरो नि आउँछ, निचार त के आउँछ के आउँछ।
हे यति फुर्ती लाउँदैछ केले, ओठ्नी तर्दा दुध आउने जस्तोले।
हे निचार्न त ओठ नै निचार, निचारेर गर सोच विचार, चौतारीको बर।
हे दोहोरीमा मेरो साथ चाहिन्छ र मान्छे सामु निचर्न पाइन्छ र।
सबैलाई नमस्ते, म सुशील सुन्दास धादिङबाट। लकडाउन पछिको मेरो लाइभ दोहोरी, लकडाउन पछि दिदीसँग जिस्केर हल्का दोहोरी अलिअलि गाएको छु।
अलिअलि
सल्लाह सुझावको लागि कमेन्टमा भनिदिनु होला।
हे दोहोरी हो जिस्किँदै तिमीले गाऊ, घरमा तिम्रो दाइ भए लिएर आऊ।
ए हामीले नजर कहाँ त्यसै लायो र, म चाहँदैछु दाइ किन चाहियो र।
एकदमै राम्रो छ भाइको, एकदमै उज्जवल भविष्यको कामना गर्न चाहन्छु होइन। आगामी दिनहरूमा धेरै राम्रो होस् भाइको, राम्रो हुँदै गएको छ, कता कता ठुल्ठुलो।
ए यो मायामा आउला कि तुसारा, ननिचार गाला चाहिँ मुसारा, चौतारीको
हे बाबु साँच्चै जिस्केको हो र, सानो मान्छे निचर्न के भो र। नमस्ते, म मीनाक्षी जियाङ नेपालगञ्जदेखि। गीत हो, गीतको प्रसङ्ग कता कता मट्यो त्यो त मलाई पनि थाहा भएन। सानो भाइसँग गिराएँ, त्यसको लागि फेरि पनि सबैजना दर्शकहरूसँग सरी भन्दै।
दिएको माया कम थियो कि कोही कसैले थपेर दियो कि, चौतारीको बर चौतारीको बर पिपलुलाई भर, ए माया पर पर के रमाइलो छ र। नमस्ते, म लोकदोहोरी गायक विक्रम परियार। तपाईँहरू हेर्दै हुनुहुन्छ प्रयास मिडिया। यसलाई लाइक, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। Thank you. प्रयाश मिडिया, तपाईँकै लागि, तपाईँकै लागि।
हे तिम्रो यादले भएमा टोलाउने, पहिलो भेटमै कसरी बोलाउने, चौतारीको बर चौतारीको बर पिपललाई बर, माया पर पर के रमाइलो छ र, भएमा टोलाउने पहिलो भेटमै कसरी बोलाउने, चौतारीको बर चौतारीको बर पिपललाई बर, माया पर पर के रमाइलो छ र, चौतारीको बर पिपललाई बर, माया पर पर के रमाइलो छ र।
हे मान्छे सानो उताउलो होला, दिदी भनी बोलाउन के होला। चौतारीको बर, चौतारीको बर, पिपललाई भर, छैन पर पर, मलाई माया गर। उताउलो होला, दिदी भनी बोलाउन के होला। चौतारीको बर, चौतारीको बर, पिपललाई भर, छैन पर पर, मलाई माया गर। चौतारीको बर, पिपललाई भर, छैन पर पर, मलाई माया गर।
हे सोचिरहेछु नजिकै भनौँ र मै जात्रीलाई के दिदी भनौँ र, चौतारीको बर चौतारीको बर पिपललाई बर, माया पर पर के रमाइलो छ र, नजिकै भनौँ र मै जात्रीलाई के दिदी भनौँ र, चौतारीको बर चौतारीको बर पिपललाई बर, माया पर पर के रमाइलो छ र, चौतारीको बर पिपललाई बर, माया पर पर के रमाइलो छ र।
हे पहिलो भेटमा नजर गडियो, हायत सानो उमेर बढी हो। चौतारीको बर, चौतारीको बर, पिपललाई भर, छैन पर पर, मलाई माया गर। नजर गडियो, हायत सानो उमेर बढी हो। चौतारीको बर, चौतारीको बर, पिपललाई भर, छैन पर पर, मलाई माया गर। चौतारीको बर, पिपललाई भर, छैन पर पर, मलाई माया गर।
हे माया गर्छु मन त सर्दैन, उमेरले नि केही फरक पर्दैन, चौतारीको बर चौतारीको बर पिपललाई बर, माया पर पर के रमाइलो छ र, मन त सर्दैन, उमेरले नि केही फरक पर्दैन, चौतारीको बर चौतारीको बर पिपललाई बर, माया पर पर के रमाइलो छ र, चौतारीको बर पिपललाई बर,
घरमा तिम्रो दाइ भए लिएर आऊ चौतारीको चौतारीको बर पिपललाई बर छैन पर पर मलाई माया गर। जिस्किँदै छोडिदेऊ घरमा तिम्रो दाइ भए लिएर आऊ चौतारीको बर, चौतारीको बर पिपललाई बर छैन पर पर मलाई माया गर। चौतारीको बर पिपललाई बर छैन पर पर मलाई माया गर।
ए हामीले नजर कहाँ त्यसै लायो र, म चाहँदैछु दाइ किन चाहियो र। चौतारीको बर, चौतारीको बर, पिपललाई बर, माया पर पर के रमाइलो छ र। कहाँ त्यसै लायो र, म चाहँदैछु दाइ किन चाहियो र। चौतारीको बर, चौतारीको बर, पिपललाई बर, माया पर पर के रमाइलो छ र। चौतारीको बर, पिपललाई बर, माया पर पर के रमाइलो छ र।
हे सानै छौ कि साँच्चीकै जाइ लाग्यो, आज मलाई के यस्तो आइलाग्यो। चौतारीको बर, चौतारीको बर पिपललाई बर छैन पर पर मलाई माया गर। जिस्किँदै जाइ लाग्यो आज मलाई के यस्तो आइलाग्यो। चौतारीको बर, चौतारीको बर पिपललाई बर छैन पर पर मलाई माया गर। चौतारीको बर पिपललाई बर छैन पर पर मलाई माया गर।
ए आज मेरो दुखाइ मन, आफ्नै मान्छेलाई यस्तो नभन। चौतारीको बर, चौतारीको बर, पिपललाई बर, माया पर पर के रमाइलो छ र। दुखाइ मन, आफ्नै मान्छेलाई यस्तो नभन। चौतारीको बर, चौतारीको बर, पिपललाई बर, माया पर पर के रमाइलो छ र। चौतारीको बर, पिपललाई बर, माया पर पर के रमाइलो छ र।
हे यति फुर्ती लाउँदैछ केले, ओठनी तर्दा दुध आउने जस्तोले। चौतारीको बर, चौतारीको बर पिपललाई बर छैन पर पर मलाई माया गर। लाउँदैछ केले, ओठनी तर्दा दुध आउने जस्तोले। चौतारीको बर, चौतारीको बर पिपललाई बर छैन पर पर मलाई माया गर। चौतारीको बर पिपललाई बर छैन पर पर मलाई माया गर।
हे सोच्या थिइन मेरो नि माउँछ, निचर त के आउँछ के आउँछ। चौतारीको बर, पिपललाई बर, माया पर पर के रमाइलो छ र। मेरो नि माउँछ, निचर त के आउँछ के आउँछ। चौतारीको बर, चौतारीको बर, पिपललाई बर, माया पर पर के रमाइलो छ र। चौतारीको बर, पिपललाई बर, माया पर पर के रमाइलो छ र।
हे दोहोरीमा मेरो साथ चाहिन्छ र, मान्छे सामु निचर्न पाइन्छ र।
बिचरा चौतारीको बर, चौतारीको बर, पिपलुलाई बर, माया पर पर के रमाइलो छ र। मेरो बिचरा सोच बिचरा चौतारीको बर, चौतारीको बर, पिपलुलाई बर, माया पर पर के रमाइलो छ र। चौतारीको बर, पिपलुलाई बर, माया पर पर के रमाइलो छ र।
हे बाबु साँच्चै जिस्केको हो र, सानो मान्छे नि चल्न के भो र। चौतारीको बर, चौतारीको बर, पिपलुलाई बर, छैन पर पर, मलाई माया गर। जिस्केकै हो र सानो मान्छे नि चल्न के भो र। चौतारीको बर, चौतारीको बर, पिपलुलाई बर, छैन पर पर, मलाई माया गर। चौतारीको बर, पिपलुलाई बर, छैन पर पर, मलाई माया गर।
ए यो मायामा आउला कि तुसारा, ननिचरा गाला चाहिँ मुसारा। चौतारीको बर, चौतारीको बर, पिपलुलाई बर, माया पर पर के रमाइलो छ र। आउला कि तुसारा, ननिचरा गाला चाहिँ मुसारा। चौतारीको बर, चौतारीको बर, पिपलुलाई बर, माया पर पर के रमाइलो छ र। चौतारीको बर, पिपलुलाई बर, माया पर पर के रमाइलो छ र। चौतारीको बर, पिपलुलाई बर, माया पर पर के रमाइलो छ र। चौतारीको बर, पिपलुलाई बर, माया पर पर के रमाइलो छ र।
मसारिसक्यो।
सबैलाई नमस्ते, म सुशील सुन्दास धादिङबाट। लकडाउन पछिको मेरो लाइभ दोहोरी, लकडाउन पछि दिदीसँग जिस्केर हल्का दोहोरी अलिअलि गाई गएको छु।
अलिअलि
सल्लाह सुझावको लागि कमेन्टमा भनिदिनु होला।
भाइ त लकडाउन पछि त खरो रूपमा प्रस्तुत हुनुभयो त, कहाँ सिक्नुभयो यस्ता शब्दहरू?
यस्तो शब्दहरू अब दोहोरी गाउँदा गाउँदै रमाइलोको लागि हो।
हो है।
हजुर।
नमस्ते, म मीनाक्षी जियाम नेपालगञ्जदेखि। गीत हो, गीतको प्रसङ्ग कता कता मट्यो त्यो त मलाई पनि थाहा भएन। सानो भाइसँग गीत गाएँ, त्यसको लागि फेरि पनि सबैजना दर्शकहरूसँग सरी भन्दै, केही कतै गीतबाट अलिकति माथि गयो होला, उत्ताउलो भयो होला, त्यसको लागि सरी भन्छु। अनि सबैजनाले हेरेर सब्सक्राइब गरेर सेयर गरेर खरो मिडियालाई,
खरो प्रयास र सबै मिडियाहरू।
प्रयास मिडिया, सबै मिडिया
सबै मिडियाहरूलाई धन्यवाद दिँदै, विशेष गरेर मेरो मिडियाको दाइहरूलाई धन्यवाद।
मामा मादेखि लिएर।
हे मैले दिएको माया कम थियो कि, कोही कसैले थपेर दियो कि, चौतारीको बर चौतारीको बर पिपलुलाई भर, ए माया पर पर के रमाइलो छ र। नमस्ते, म लोकदोहोरी गायक विक्रम परियार। तपाईँहरू हेर्दै हुनुहुन्छ प्रयास मिडिया। यसलाई लाइक, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। Thank you.
प्रयाश मिडिया।